Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल्क प्याक मात्र रु 15 मा।
नमस्कार। सूचना प्रस्तुतिका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। कर्मचारीहरूले सरकारी स्रोत साधनको दुरुपयोग गरेका प्रशस्तै गुनासाहरू सार्वजनिक हुने गर्दछन्। यसो भन्दैमा सरकारी साधन स्रोतको दुरुपयोग सार्वजनिक पदमा बसेकाहरूले मात्रै गर्दा रहेछन् भन्ने उदाहरण बुटवलमा फेला परेको छ। रूपन्देहीको भैरहवा स्थित भीम अस्पतालको सम्पत्तिमा स्थानीय व्यापारीहरूले आफू खुसी चलिरहेको छ। व्यापारिक प्रयोजनको दृष्टिले राम्रो मानिएका अस्पताल अगाडिका कोठा तथा सटरहरूमा व्यापारीहरूले वर्षौंदेखि आफ्नो हैकम कायम राखेका छन्। अस्पतालको स्वामित्वमा रहेको ती कोठा र सटरहरूको भाडा अस्पतालले होइन, व्यापारीहरू आफैले तय गर्छन्। जति भाडा तिर्न व्यापारीहरू चाहन्छन् त्यति मात्रै अस्पतालले पाइरहेको छ। यो हेर्नुहोस्।
रूपन्देही जिल्लाको एक मात्रै जिल्ला अस्पताल भीम अस्पतालको सटरहरू वर्षौंदेखि बिना टेन्डर भाडामा लगाउँदा अस्पताल विकास समितिलाई वर्षेनी लाखौंको घाटा लागेको छ। भैरवा स्थित भीम अस्पतालको स्वामित्वमा रहेका सटरहरू वर्षौंदेखि बिना बोलपत्र भाडामा लगाइएको छ। सार्वजनिक वा सरकारी स्वामित्वको सम्पत्ति भाडामा लगाउँदा सार्वजनिक खरिद ऐन अन्तर्गत खुला बोलपत्र आह्वान मार्फत दिनुपर्ने प्रावधान छ, तर अस्पतालका सटरहरू भने बिना टेन्डर बहालमा छन्। भाडा समेत समय सापेक्ष देखिँदैन। अस्पतालको स्वामित्वमा रहेका झण्डै 3 दर्जन सटरहरूको भाडा त्यस्तै छ। अस्पतालका अनुसार 35वटा सटरहरूले औसतमा को दरले भाडा दिँदै आएका छन्, जुन भाडा अस्पताल वरपर चलेको निजी सटरहरूको भन्दा 75% भन्दा पनि कम हो। वरपरका सटरहरूले भाडा न्यूनतम 8 देखि 25 हजारसम्म छ, तर अस्पतालका सटरहरूको भाडा न्यूनतम 650 देखि अधिकतम 4283 रुपैयाँ मात्रै छ। धेरैजसो सटरहरूको भाडा 2500 देखि 3000को बीचमा छ। दुईवटा सटरहरूको मात्रै 4000 देखि माथि रहेको छ।
अब हाम्रो यस समितिमा जुन छ अहिले चाहिँ हाम्रो हस्पिटलको एरियामा लगभग 33वटा सटरहरू चाहिँ हामीले भाडामा दिएका छौँ। अब यसमा चाहिँ म आएदेखि मैले यहाँ रेकर्ड हेर्दाखेरि अहिले कम्तीमा चाहिँ 1664 सटरको छ कम्तीमा, अनि अधिकतममा के छ भने 4283 भाडामा चाहिँ हामीले सटर दिएका छौँ। र यस बिचमा चाहिँ धेरै चाहिँ कोही 1600 छ, कोही 2100 छ, कोही 2200 छ, कोही 3500 छ, अनि अधिकतम चाहिँ हाम्रो चाहिँ 4283मा चाहिँ सटरमा भाडामा दिएको छ।
अस्पतालका यी सटरहरू औषधि पसल र क्लिनिकहरू सञ्चालनमा छन्। अस्पतालको सटर भाडा अस्पतालको दोस्रो आम्दानीको स्रोत पनि हो, यद्यपि सरकारी अनुदान पहिलो। हाल अस्पताललाई सरकारी अनुदान बापत वार्षिक 42,37,500 प्राप्त भइरहेको छ भने सटर भाडा बापत वार्षिक 10,25,985 आउँछ। अस्पतालको वार्षिक कुल आम्दानी 78,90,827 छ भने कुल खर्च 88,05,898 रुपैयाँ छ। यदि अस्पतालले भैरवामा चलेको दर रेटमा सटर भाडामा दिई भाडा समयमा असुली गर्न सक्यो भने अस्पतालको प्रमुख आम्दानीको स्रोत हुनेछ।
अहिले ब्याङ्क रोडमा चाहिँ यसो हेर्दाखेरि चाहिँ कुनै सटरको चाहिँ तपाईँको 10,000देखि लिएर 12,000 15,000सम्म पनि चाहिँ मैले चाहिँ भेटिरहेको छु। त्यो तुलनामा चाहिँ के छ भने हाम्रो सटर जुन अहिले भाडामा चाहिँ हाम्रो चलिरहेको छ त्यो धेरै नै चाहिँ के अरे न्यून छ, कम छ भन्ने चाहिँ महसुस पनि हामीले गरेका छौँ। र यसको आवाज पनि बाहिरबाट चाहिँ जनगुनासो आइरहेको छ, किन यसरी चाहिँ समितिले चाहिँ यसरी कममा किन दिएको छ भन्ने चाहिँ जनगुनासो पनि आएको छ। र अहिले के समितिले के गरेछ भने यो अब यो सटरलाई के छ भने यसलाई चाहिँ के अरे कम्पिटिसनमा लैजाने, प्रतिस्पर्धामा लैजाने, टेन्डरमा लैजाने भन्ने एउटा निर्णय गरेको छ।
र निर्णय गरिसकेपछि अब यसलाई चाहिँ छिटै यो अब यो निर्णयलाई कार्यान्वयन गर्न चाहिँ हामीले चाहिँ आदेश दिइसकेका छौँ। जो प्रशासनले चाहिँ अब आफ्नो चाहिँ कारवाहीतिर गइरहेको छ।
अस्पताल विकास समितिले बोलपत्र मार्फत सटरहरू भाडामा लगाउने निर्णय पहिले नै गरिसकेको हो, तर कार्यान्वयन गर्न सकेको छैन। सटरलाई खुल्ला बोलपत्र मार्फत लगाउन खोज्दा भाडामा बस्नेहरूले विरोध गरे। विरोध मात्रै होइन, त्यसको लागि गैर कानुनी रूपमा भाडा समिति नामक संगठन पनि गठन गरे, जुन अहिले पनि छ। व्यवसायीहरूको विरोधका कारण खुला बोलपत्र अनुसार भाडामा सटर लगाउन नसकेको अस्पताल विकास समितिका अध्यक्ष आनन्द प्रसाद गुप्ताले बताए।
बाहिरका चाहिँ पनि तमाम अब अहिले संस्थाहरूले पनि त्यो कुरा हामीलाई सोधिरहेको छन्, किन चाहिँ यति कम्तीमा के कारणले के कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म एक्सन लिएको छैन चाहिँ समितिले। त्यसभन्दा पहिले पनि समितिमा जुन साथीहरू आउनुभएका थिए, जस्तै म नामै लिन्छु अहिले, नारायण सापकोटाको पालामा चाहिँ टेन्डरमा जाने चाहिँ उहाँहरूले कोसिस गर्नुभयो। तर यहाँ यो जुन भाडामा बसेका जुन यो पसलका छन् उहाँहरूको एउटा चाहिँ समिति रहेछ। त्यो समिति त्यतिखेर के छ भने त्यो मुद्दामा पनि गयो, मुद्दा पनि यो के अरे हस्पिटलले खेप्नु पर्यो। मुद्दा चलाउन पनि चाहिँ के छ भने त्यो पछि चाहिँ निर्णय भएर चाहिँ के अरे यो आयो त्यहाँदेखि त सापकोटाले जानुभयो समय पाउनु अभावले गर्दाखेरि। अहिले आएर के छ भने यो प्रश्न चाहिँ प्रत्येक पत्रकारले हामीलाई सोधेको छन् किन यस्तो गर्नुभएको छ। त्यसैले गर्दाखेरि मैले आफ्नो पालामा के गरेको छु भने अहिले चाहिँ मिटिङ बोलाएर यसलाई नियमअनुसार जुन हामीलाई निर्देशना नियम दिएको छ त्यसमा हामीले यसलाई टेन्डरमा लैजाने भनेर निर्णय नै गऱ्यौँ। अब निर्णय गरिसकेपछि अब कार्यान्वयन गर्दाखेरि हामीलाई जब समस्या परेको खण्डमा हामीले त्यसलाई चाहिँ त्यो समस्यालाई हामीले चाहिँ के अरे फेस गर्छौँ भनेर चाहिँ एउटा अठोट लिएका छौँ। र अहिले चाहिँ के छ हामीले चाहिँ के अरे पछाडि हामीले हट्नेवाला छैनौँ। हामीले आफ्नो चाहिँ यो अहिले जुन मापदण्ड अनुसार जुन अहिले चाहिँ ब्याङ्कहरूमा यो जुन रेटहरू छ त्यो रेटलाई चाहिँ एकातिर राखेर अहिले कम्पिटिसन गराएर जो बढीभन्दा बढी टेन्डरमा जो आउँछ त्यसलाई हामीले दिने भनेर चाहिँ हामीले अठोट बनाएका छौँ।
अध्यक्ष गुप्ताले न्यून भाडा दिँदै आएका व्यवसायीले भाडा बढाउने वा बोलपत्रमा जाने भन्ना साथ विरोध सुरु गरेको बताए। उनले छलफल गरेर टेन्डरमा जाने निर्णय गरेको समेत जानकारी गराए। छलफलबाट बैंक रोडमा चलेको रेटमा अस्पतालको भाडा दिने निर्णय थियो। बैंक रोडमा कम्तीमा 8,000 देखि माथि भाडामा सटर जान्छ, तर हाम्रो सटर बढीमा 4,000मा जानु कस्तो लाज मर्दो छ। तर के गर्नु, हामीले चाहेर पनि गर्न सकेका छैनौं।
अब टेन्डर नगरे पनि होइन, दुई वर्ष अगाडि हामीले टेन्डरै गरे हो। त्यसमा विभिन्न अब निषेधाज्ञा जस्ता आदेशहरू के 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 लागू भयो। अनि त्यसपछि चाहिँ बिचमा भाडा नै 5-6 महिना जति भाडा नै बन्द भयो। अनि त्यसपछि फेरि चाहिँ व्यवस्थापन समितिले फेरि भाडावालासँग कोअर्डिनेसन गरेर हरेक 2 वर्षमा चाहिँ 10% दरले भाडा वृद्धि गर्ने, हाललाई चाहिँ 30% भाडा वृद्धि गरेर सम्झौता गर्ने भनेर त्यसरी चाहिँ यो चाहिँ 97,672 पुग्यो हो मासिक भाडा।
अध्यक्ष गुप्ताका अनुसार हालको समितिको मिति 2069 साल भाद्र 13 गतिको बैठकले पनि खुला बोलपत्रमा गई सटर भाडामा दिने निर्णय गरेको थियो। तर समितिको निर्णय कार्यान्वयन गर्न खोज्दा भाडामा बसेका व्यवसायीले विरोध गरेका थिए।
सम्पत्ति अस्पतालको भए पनि वर्षौंदेखि रजाई भने व्यापारीहरूको कायम छ। सरकारी सम्पत्ति निशुल्क झैं व्यापारीहरूले प्रयोग गरिरहेका छन्। समयानुकूल भाडा बढाउन टेन्डर आह्वान गर्ने प्रतिस्पर्धाका आधारमा ती सटरहरू ठेक्का लगाउने प्रक्रिया थाल्ने बित्तिकै व्यापारीहरू विरोधमा उत्रन्छन्। नउत्रिउन् पनि किन र? वर्षौंदेखि कबाडीको भाउमा सेन्टरको कोठा पाइरहेकाहरूले महँगो मूल्य चुकाउनु पर्ने अवस्था आएपछि विरोध हुनु स्वाभाविक हो। विरोध मात्रै गरे पनि हुन्थ्यो होला सायद। उल्टै व्यापारीहरूले वर्षौंदेखि कोठा भाडा दिएका छैनन्, तर कुरा उनीहरूकै ठुला। यो प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी बुटवल स्थित भीम अस्पतालको स्वामित्वमा रहेका अनि व्यापारिक प्रयोजनको दृष्टिले पनि महत्त्वपूर्ण रहेका 35वटा सटरहरूमा स्थानीय व्यापारीहरूको ब्रह्मलुटका विषयमा केन्द्रित छौँ। सरकारी सँगैका निजी व्यापारिक सटरहरूमा अहिले मासिक भाडा न्यूनतम 8,000 प्रति महिना छ। तर सरकारी भनेपछि सबैले लुट्नै पर्छ जस्तो अस्पतालका सटरहरूको भाडा चाहिँ मासिक 3000 रुपैयाँ मात्रै छ। यो किन त? समयानुकूल भाडा समायोजन वा टेन्डरका आधारमा भाडा तय गर्ने प्रयास नभएको होइन, तर व्यापारीको विरोधका कारण अस्पताल विकास समितिले घुँडा टेक्दै आएको छ।
विक्रम सम्वत 1990 सालमा स्थापित भीम अस्पताल भैरहवाले आफ्नो स्वामित्वमा रहेका सटरहरू विक्रम सम्वत 2041 सालदेखि भाडामा दिँदै आएको हो। भीम अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मनोहर जोशीले विकास समितिले खुला बोलपत्र मार्फत सटरहरू भाडामा लगाउनुपर्छ भन्ने विषयमा निर्णय गरेको जानकारी गराउँदै त्यसमा विवादपछि रोकिएको बताए। टेन्डर प्रक्रियामा जान सके सटर भाडा अस्पतालको पहिलो आमदानीको स्रोत बन्न सक्ने अस्पतालका कर्मचारी विष्णु प्रसाद गौतम दावी गर्छन्।
घर भाडा, त्यसपछि सरकारी अनुदान। अहिले हेर्दाखेरि त सरकारी अनुदानै छ, सेकेन्डमा घर भाडा।
सेकेन्डमा घर भाडा,
वार्षिक हजुरको हाम्रो गत वर्ष चाहिँ 10,25,985 रुपियाँ उठाएको थियो।
घर भाडा,
हजुर
घर भाडा मात्रै
हजुर, घर भाडा मात्रै
वार्षिक।
वार्षिक। अब अहिले मासिक चाहिँ नि हाम्रो चाहिँ मासिक चाहिँ अहिले 97,672 रुपियाँ छ।
मासिक।
हजुर,
यदि यो तपाईँको खुल्ला बोलपत्र अनुसार गयो भने कति उठ्न सक्ने सम्भावना छ?
यो मासिक 2,50,000सम्म जान्छ कि भन्ने अनुमान छ, जान्छ कि भन्ने, अब जान नजान पनि सक्छ त्यो। अब।
गौतमले सटरहरूबाट हाल मासिक 1 लाख रुपैयाँको हाराहारीमा आमदानी अहिले भइरहेको बताए। टेन्डर प्रक्रियामा जाने हो भने यो दर 3 गुणासम्म बढ्न सक्ने उनले जानकारी दिए। अस्पतालको अन्य आमदानीको स्रोतमा एक्सरे, ल्याब, क्याबिन, OPD, USG लगायत रहेका छन्। सटर भाडामा लगाउने निर्णय यसअघिका अस्पताल विकास समितिले पनि पटक पटक गरेको थियो, तर राजनैतिक दबावका कारण लगाउन नसकिएको समितिका पूर्व अध्यक्ष नारायण सापकोटा बताउँछन्।
राजनीति हस्तक्षेपै हो, वास्तवमा भन्नुहुन्छ भने राजनीति हस्तक्षेपै हो। त्यस बेलामा केही साथीहरू, अब मैले अहिले भन्दै नै पर्दाखेरि पनि के हुन्छ भने नेपाली काङ्ग्रेसका चाहिँ केही साथीहरूले वास्तवमा त्यो बेला भन्ने हो भनेदेखि डबल रोल चाहिँ के भने उद्योग वाणिज्य सङ्घले पनि डबल रोल, उद्योग वाणिज्य सङ्घका चाहिँ ले पनि एउटा पदेन सदस्य चाहिँको त्यहाँको अध्यक्ष चाहिँ पदेन सदस्य हुने चाहिँ व्यवस्था छ। र चाहिँ के भनेदेखि यतातिर निर्णय पनि हामीसँग गर्ने र पछाडि गएर चाहिँ के भनेदेखि व्यापारीहरूलाई चाहिँ उठाइदिने र त्यस कारणले चाहिँ डबल रोल दुई चरित्रले गर्दाखेरि पनि र त्यो बेला चाहिँ एउटा पोलिटिकल चाहिँ पनि प्रेसर पनि पर्यो। अप्रत्यक्ष रूपमा भन्ने भन्नुहुन्छ भने प्रत्यक्ष रूपमा चाहिँ के भने त्यसलाई कार्यान्वयन गराउन सकिएन।
दुई कार्यकालसम्म समितिको अध्यक्ष बनेका सापकोटाको पदावधिमा खुल्ला प्रतिस्पर्धाका आधारमा सटर भाडामा लगाउने निर्णय भएको थियो। पूर्व अध्यक्ष सापकोटाले यस सम्बन्धमा तत्कालीन स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेललाई प्रतिवेदन पनि बुझाएका थिए। अध्यक्ष सापकोटाले त्यति बेलाका रूपन्देहीका तत्कालीन सीडीओ ध्रुवराज वाग्लेको सहयोगमा टेन्डरमा लगाई छाड्ने निदो गरेका थिए। त्यसै अनुसार टेन्डर आह्वान गरी भाडामा लगाउन खोज्दा वर्षौंदेखि हाली मुहाली गर्दै आएका व्यापारीहरूले विरोध गरे र अदालतको ढोका ढकढक्याउन पुगे। अदालतले पनि टेन्डर प्रक्रिया तत्काल रोक्न अन्तरिम आदेश जारी गर्यो। पूर्व अध्यक्ष सापकोटाले भैरहवा जस्तो व्यापारिक ठाउँको केन्द्रबिन्दु भीम अस्पताल लाइनको सटरहरू यति सस्तोमा दिनुपर्ने बाध्यताको मुख्य कारण राजनीतिक दबाव भएको बताउँछन्। उनले अस्पताल विकास समितिको पदेन सदस्य हुने सिद्धार्थनगर उद्योग वाणिज्य संघले पनि दोहोरो भूमिका खेलिदिँदा समस्या निम्तिएको बताए। वाणिज्य संघले अस्पतालको बैठकमा टेन्डर मार्फत सटर भाडामा दिने भन्ने अनि व्यवसाय बीच गएर कहाँ त्यस्तो हुन्छ भनेर उनीहरूलाई उक्साउने गरेको आरोप लगाए। यसरी अस्पतालको सटरमा वर्षौंदेखि एउटा रेटमा भाडामा बस्दा पनि व्यवसायी सन्तुष्ट छैनन्, किनकि अस्पताल विकास समितिले प्रति वर्ष 10% भाडा बढाई पुरानै सम्झौतालाई नवीकरण गर्दै आएको छ। व्यवसायीहरू 10% भाडा वृद्धि पनि तिर्ने पक्षमा छैनन्, जसका कारण अस्पतालले त्यति सस्तो मूल्यमा दिएको सटर भाडा पनि उठाउन प्रशासनलाई गुहार्नु परेको छ। 2069 भाद्र 15 सम्म सटर भाडा बापत 3,83,384 रुपैयाँ 40 बक्यौता छ।
जुन पैसा उठ्ने छाँटकाँट नदेखेपछि अस्पतालले जिल्ला प्रशासनमा भाडा उठाइदिन औपचारिक पत्र नै लेख्न बाध्य भएको छ।
व्यापारीहरूको ब्रह्मलुट वास्तवमै आश्चर्य लाग्दो छ दर्शकहरू। एक त कवाडीको भाउमा सेन्टरका कोठाहरू प्रयोग गर्नु छ, त्यसमाथि पनि त्यही भाउ पनि नतिरेर अस्पताललाई व्यापारीहरूले धराशयी पार्न लागेका छन्। गत भदौ 15 सम्ममा व्यापारीहरूले सटर भाडा बापत करिब 4 लाख रुपैयाँ तिर्न बाँकी भइसकेको छ। यो राशि बढ्दो छ, घट्दो छैन। सरकारी बापत सस्तो भाडा तिरिरहेको व्यापारीहरूले दावी गर्छन्, तर वर्षौंदेखिको बक्यौताको ब्याज भने उनीहरू तिर्दैनन्। यी कारणहरूले अस्पतालको आय प्रभावित भएको छ। आय नभएपछि अस्पतालले दिने सेवा पनि प्रभावित हुने नै भयो। यो प्रसङ्ग जोड्नेछौँ, तर यो
Brought to you by Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। मासिक 3 लाख रुपैयाँ भन्दा बढी आम्दानी हुने सम्भावना हुँदाहुँदै भीम अस्पताल मासिक 1,05,000 भाडामा चित्त बुझाइरहेको छ। मासिक 3 लाख रुपैयाँ आय निश्चित हुँदा अस्पतालमा कम्तीमा 20 जना अर्धदक्ष स्वास्थ्यकर्मी थप गर्न सकिन्थ्यो। चिकित्सक नै पनि थप गर्न चाहेमा स्रोतले भ्याउँथ्यो होला। पर्याप्त स्वास्थ्यकर्मी भएमा जनताले स्वास्थ्य सेवा पाउँथे, तर जनताले स्वास्थ्य सेवा पाउन वा नपाउन व्यापारीलाई के चासो र? उनीहरूको त पसल नै चले पुग्छ, फाइदा भएकै छ। यो दुरावस्थाका बीच अस्पताल कसरी चलिरहेको छ त, यो हेर्नुहोस्।
अस्पतालका सटरहरू प्रतिस्पर्धाका आधारमा भाडामा लगाउने प्रयास पुरानै हो, तर यो प्रयास अझै सम्भव भएको छैन। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी हरिकृष्ण पौडेलका अनुसार प्रक्रिया धेरै अघि सुरु भएको भए पनि काम भने हुन सकेको छैन।
भीम अस्पतालका सटरहरू भाडामा लगाउनको लागि लामो समयदेखि बिना प्रतिस्पर्धा भाडामा लगाइएकोमा सामान्य भाडा वृद्धि गर्दै त्यसलाई रिन्यू गर्दै गरिएको रहेछ, जसबाट अस्पताललाई आर्थिक दृष्टिकोणले निकै ठूलो नोक्सानी भएको देखेर हामीले कम्पिटिसन गराएर मात्रै भाडा निर्धारण गर्नको लागि जिल्ला प्रशासन कार्यालयबाट एउटा निर्देशन जारी गरेका थियौँ। त्यही निर्देशन अनुसार विकास समितिको बैठकले यसलाई खुल्ला प्रतिस्पर्धाद्वारा टेन्डर गरी भाडामा लगाउने भनेर निर्णय गरेको छ र यो निर्णय कार्यान्वयनको क्रममा छ, टेन्डर हुने लेभलमा छ।
प्रजिय पौडेलका अनुसार जिल्लाको पुरानो अस्पताल भीम अस्पतालको सटर भाडा पद्धति पुरानो भएको बताउँदै त्यसलाई प्रतिस्पर्धाका आधारमा लैजान आवश्यक निर्देशन दिइएको छ। उनले सम्झौता परस्त शैलीमा भाडामा सटर दिँदा अस्पतालको आम्दानीको स्रोतमा वर्षेनी लाखौं घाटा लागेको समेत बताए। अस्पतालको आय वृद्धिका लागि खुला प्रतिस्पर्धाका आधारमा सटर भाडामा लगाउन आवश्यक निर्देशन अनुसार पत्र समेत पठाइसकिएको जानकारी दिए। खुला प्रतिस्पर्धामा जान नचाहने व्यवसायीहरूलाई कारबाही समेत गर्न सकिने प्रज्ञ पौडेलले बताए। सस्तो भाडामा बस्ने अनि अस्पताललाई पनि अटेर गर्ने व्यापारीहरूलाई कारबाही गरी भाडा असुल्ने प्रक्रिया सुरु भइसकेको पौडेलले जानकारी दिए। अस्पताल प्रशासनले प्रतिस्पर्धाका आधारमा सटर भाडामा लगाउने तयारी गरेपछि व्यापारीहरू पनि प्रतिकारका लागि संगठित भएका छन्। खुला प्रतिस्पर्धाको विरोध गर्दै आएका व्यापारीहरूले आफ्नो अडान छाडेका छैनन्। भीम अस्पताल उपभोक्ता समिति नामक संगठन स्थापना गरेका व्यापारीहरूले विभिन्न बहानाबाजी गर्दै खुला प्रतिस्पर्धाको विरोध र भाडा छली गरिरहेको आरोप लागेको छ।
हाम्रो थुप्रो लगानी छ। यो घर बनाउनु भन्दा पहिले हामीले चाहिने आफ्नो पैसाले बनाएका छौँ। समितिलाई चन्दा के भन्छ त्यसलाई डोनेसन दिएर हाम्रो पैसाले बनाएर हाम्रो पैसाले बनाएको घरमा हामीले भाडा तिरेर बसेका हौँ। आजभन्दा 2044 सालमा मैले यो घर बनाउँदा 18,000 रुपियाँ डोनेसन दिएको थिएँ, प्लस 1.5 वर्षको घर भाडा एडभान्समा दिएको थिएँ मैले।
त्यसपछिबाट त्यो भाडा सुस्त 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 एडभान्स दिएको पैसा सुस्त सुस्त कटाएको हो। त्यसरी हामीले अस्पताल विकास समितिलाई सहयोग गरेका हौँ।
यसरी आन्तरिक आम्दानीको मुख्य स्रोत मजबुत हुँदाहुँदै पनि लागू गर्न नसक्दा जिल्लाको सबैभन्दा पुरानो अस्पताल भीम अस्पताल थला परेको छ। थला यस अर्थमा कि आवश्यक मेडिकल औजारहरू आम्दानीको अभावको कारण अस्पतालले खरिद गर्न सकेको छैन। आम्दानीको स्रोत भएर पनि स्रोत साधन नभए सरहको स्थितिबाट अस्पताल गुज्रिरहेको छ। दैनिक 120 जना भन्दा बढी बिरामीहरू अस्पतालमा आउने गरेका छन्। 7 जना विशेषज्ञ डाक्टरको दरबन्दी रहेको यस अस्पतालमा हाल 2 जना डाक्टरहरूबाट काम चलाइएको छ। अस्पतालमा 1 जना स्त्री तथा बाल रोग विशेषज्ञ र 4 जना मेडिकल अफिसरको दरबन्दी खाली हुँदा अस्पतालको सेवा आन्तरिक रूपमा प्रभावित भएको छ। जिल्लाकै सबैभन्दा पुरानो अस्पताल भौतिक रूपले त जीर्ण हुँदै गएको छ, त्यसमा प्राविधिक रूपले पनि रुग्ण हुँदै जानु चिन्ताको विषय हो। सरकारी अस्पताल भएकोले विशेषतः गरिब तथा मध्यम वर्गीय मानिसहरू यहाँका सेवाग्राही हुन्। रूपन्देहीमा निजी अस्पतालहरू फस्टाइरहेको बेला सरकारी अस्पताल भने स्वयं बिरामी परेको देखिन्छ। रूपन्देहीको मर्चवार, धकधई, मधवलिया, पडसरी, लुम्बिनी, बसन्तपुर लगायतका ग्रामीण क्षेत्रका बासिन्दा यस अस्पतालमा आउने मुख्य सेवाग्राही हुन्। 25 शय्याको स्वीकृति प्राप्त गरेको भीम अस्पतालमा थप सुविधा थप गर्नुपर्ने अवस्था छ। स्रोत अभावमा अस्पताल एकातिर प्राविधिक कारणले थला परेको छ भने अर्कोतर्फ व्यवस्थापकीय कारणले आम्दानीको स्रोत हुँदाहुँदै पनि प्रयोग गर्न सकेको छैन। विकास समितिले गरेको निर्णयहरू लागू हुन सकेका छैनन्। अर्कोतर्फ निर्णय नमान्नेहरू कारबाहीको भागीदार समेत हुन सकेका छैनन्।
अवश्य पनि दर्शकहरू, यहाँ यस्तै छ। सरकारी सम्पत्तिमा जसको शक्ति उसकै भक्ति चल्दो रहेछ। कुनै दल वा भूमिगत संगठनले सम्पत्ति कब्जा गरेको प्रसंगले धेरैको ध्यान तान्छ, तर सम्पत्ति त यसै गरी पनि कब्जा हुँदो रहेछ नि त। यसतर्फ भने कमैको ध्यान गइरहेको छ। सरकारी सम्पत्तिको प्रयोग बोलपत्र मार्फत प्रतिस्पर्धाका आधारमा नै हुनुपर्छ। जसले बढी भाडा तिर्छ ती सटरहरूको उपयोग उसैले गर्नुपर्छ। यसैबाट अस्पताललाई र रूपन्देहीका नागरिकलाई लाभ छ। व्यापारीहरूको विरोध आयो भन्दैमा अस्पतालले आफ्नो आय वृद्धि गर्ने कानुनी बाटो छाडिहाल्न मिल्दैन। विधि र कानुनको पालना गर्न र गराउन नसक्ने भए अस्पताल विकास समितिका पदाधिकारीले पद छाड्नु नै बुद्धिमानी हुन्छ। दर्शकहरू, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने केस्ट ब्याङ्कको खाता नम्बर 05033CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्कार।
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल्क प्याक मात्र रु 15 मा।